ब्रह्मा विष्णु महेश्वर की जय, कामिका एकादशी माता की जय, नीलकंठ महाधाम की जय, मनोकामना माता की जय, लक्ष्मी नारायण भगवान की जय, विष्णु गणेश कुमार की जय, बजरंगबली हनुमान की।
बोल बम बोल बम। आज यो शिव महिमा पनि हो। हाम्रो माता आमा मनोकामना मन्दिरका भूतपूर्व पुजारी बा, हाम्रो वाद्यवादनका सुदेश भाइ सहितमा दिदीबहिनीहरू, क्यामेराको हाम्रो कविता बहिनी,
धन्यवाद।
अनि टाढा टाढाबाट आउनुहुने, विशेष गरी उता शिवनगरतिरबाट आउने दिदीबहिनीहरू सधैँ टाढाबाट आउनुहुन्छ यहाँ एकादशीको महिमा सम्झेर र यहीँ उपस्थित भएको सबैमा म वाचक भन्नु यहाँको हरिप्रसाद रेग्मी तर्फबाट राधे राधे।
ल
आज 2082 साल साउन 5 गते सोमबार, साउन कृष्ण पक्षको एकादशी तिथि।
हो, यो टाढाबाट आउनेहरूलाई आएको हजुरलाई टाढाबाट आउने।
आजको एकादशी कामिका एकादशी। आजको कामिका काम भन्छ, काम भनेको गर्ने, काम गर्ने मान्छेले कामी भन्छ, त्यसलाई स्त्रीलिङ्ग गराउँदाखेरि कामिनी भनेर भनिन्छ। हामीले शब्दमा यस्तो भन्छौँ, तर हिन्दीतिर इन्डियातिर कामिनी भनेको एकदम राम्रो मान्छे कि कामी भनेको शब्द हिन्दी शब्दबाट आएको, कामदार मान्छेले त्यस्तो भन्ने रहेछ, धेरै काम गर्ने मान्छेलाई। र आज हामी यही एकादशी महात्म्यको लागि यहाँ बसेका छौँ। त्यसपछि आज द्वादशी सुरु भइसकेको छ।
ए यही।
यो तिथिहरू जोडिन्छ, सूर्योदय मात्रै बिहानदेखि बेलुका भन्ने हुन्छ। तिथि दिउँसो साँझ राति अनि घटबढ हुने कामहरू भइरहन्छ। त्यो चन्द्रमास अनुसार चल्ने हो। र अर्को तिथि 20 गते मङ्गलबार, 20 गते मङ्गलबार साउनको पुत्रोदय एकादशी, साउनको 20 गते मङ्गलबार छ।
मङ्गलबार परेर रहेछ।
आज सोमबार पनि परेको साउन महिनाको तिथिले त अस्ति गुरु पूर्णिमाबाट सोमबार परिसकेको थियो जस्तो लाग्छ मलाई। र यो साउनको सोमबारको एकादशी अति महत्त्वपूर्ण संजोगले जुटेको के दुइटै सायद परेको दिन आज। एकातिर सोमबारी व्रतको शुभारम्भ दिन, जलार्पण गर्ने दिन, अर्कोतिर एकादशी महात्म्यको दिन, यो पनि कामिका एकादशी महात्म्यको दिन। हामी भाग्यमानी छौँ। एकादशीको महात्म्य नैमिषारण्य क्षेत्रमा सुतजीले सुखदेव लगायत 88,000 ऋषिलाई सुनाएको कुरा, ब्रह्माजीले नारदजीलाई सुनाएको कुरा, भगवान् कृष्णले युधिष्ठिर सहित पाण्डवलाई सुनाएको कुरा यहाँ तपाईँ हामीले सुन्ने सुनाउने काम गरेका छौँ। सुनेका कुराहरू आफूमा सीमित नराखेर कोही भाइ साथी आफ्नो उमेर मिल्दा कसैले सोध्छ भने त्यहाँ सार्न राम्रो हुन्छ, वास्तै गरेन भने त नभन्दा राम्रो। यसो चासो दिन्छ राम्रो गर्छन् भने यस्तो ज्ञान गुणका कुरा सार्न राम्रो। कहिलेकाहीँ मान्छेलाई प्याट्ट आफैले भनिदिएर फल्ना बेलामा आमाले फल्ना दिदी फल्ना बहिनीले यसो भन्नुभएको थियो, यो कुराले त मेरो मन छोयो भनेर एक महिना दुई महिना एक वर्षपछि पनि यस्ता कुरा सुनाउनु भन्ने हुन्छ। आज मैले पनि यो कुरा यहाँ सुनाउन पाएँ तपाईँको अगाडि, म धन्य छु। र मलाई यो अवसर दिने हाम्रो मातामा सही सबै तपाईँ टिमलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
अरूलाई भन्नु बाबु, अरूलाई यो संस्थानले गर्दाखेरि यस्तो भएको।
अब एकादशी, आजको कामिका एकादशी एकदम ठुलो एकादशी हुन त हाम्रो 24वटै एकादशी सबै बराबर छन्, शुक्ल पक्ष कृष्ण पक्ष। त्यसमाथि पनि विशेष गरी एकादशीको महात्म्य भगवान् विष्णुसँग जोडिएको हुन्छ र भगवान् विष्णुको पनि सहस्र नाम छन्। गोविन्द पनि यिनीहरूलाई भनिन्छ, माधव पनि यिनीहरूलाई भनिन्छ, नारायण पनि यिनीहरूलाई भनिन्छ, पुरुषोत्तम पनि यिनीहरूलाई भनिन्छ।
फुल दिने।
धेरै नामहरूबाट यहाँहरूलाई जानिने हो। त्यही भएर यहाँको समर्पणमा गर्ने महिमा नै एकादशी पर्व हो, किनभने एकादशीको उत्पत्ति नै भगवान् विष्णुबाट भएको हो।
र भगवान विष्णुले रक्षा गर्ने देवी हुने एकादशी। त्यही भएर एकादशी जतिको ठुलो पर्व अरू केही पनि छैन भनेर भनिएको पनि जसले भगवान विष्णु हो। अब हामी सबैलाई भगवान विष्णुले रक्षा गर रक्षा गर भन्छ, स्वयं भगवान विष्णुलाई नै रक्षा गरेको हो त एकादशी देवी। त्यो बद्रिका आश्रममा लम्पसार परेर थाकेर निष्लोच हुँदा राक्षस आएर भगवान विष्णुको वध गर्ने बेलामा शरीरबाट उत्पत्ति भएर त्यो राक्षसले वध गरेर धपाएर भगवान विष्णुले बचाउने काम स्वयं देवीले गरेको। त्यही भएर अति महत्त्व छ। उहाँले भगवान विष्णुसँग आशीर्वाद माग्नुभयो, तपाईँको सेवा सधैँ गर्न पाऊँ भनेर। अनि भगवान विष्णुले प्रत्येक उसको एकादशी तिम्रो नामाकरण हुनेछ, सबैले तिम्रो पाठ पूजा गर्नेछन् र तिमीलाई भक्त गर्यो भने भगवान विष्णुले पूजा गर्ने सरह हुनेछ, मलाई छुट्टै गर्नु पर्दैन। एकादशीको महात्म्य गर्नु, एकादशीको व्रत बस्नु, एकादशी पूजाआजा गर्नु, भगवान विष्णु लक्ष्मीले गर्नु भन्दा पर्दैन, त्यति आशीर्वाद तिमीलाई भयो भन्ने दिएको हुनाले यात्रा चलेको। आज विशेष गरेर यो ब्रह्म हत्या गरेको जस्तो पापहरू विनाश हुने एकादशी हो। खास भन्यो भने त यो कथाभन्दा हत्या गर्यो पाप गर्यो अनि कथा सुन्ने धर्म गर्यो भन्दा अब हामीलाई कहिले कहिले कन्फ्युजन हुन्छ। हत्या गर्ने पाप गर्ने कथा सुन्ने धर्म पाउने, हामीले हत्या पनि गरियो पाप पनि गरेको छैनौँ कि खै गरियो छ कि खै के पाइने भन्ने हुन्छ नि मान्छेले खोल्दोले। त्यस्तो होइन। भन्न खोजेको अर्थ मान्छेबाट गल्ती हुन्छ, गल्ती हुने नै मान्छेबाट हो। तर गल्ती गरेर गल्तीलाई स्वीकार गरेर अब म राम्रो बन्छु भनेर अगाडि जाने। पहिला त हामी पशु हो नि, हाम्रो इतिहास हेर्ने हो भने मानव त पशु हो। या अहिले गाई गोरुलाई पशु भन्छ, अरूलाई पशु भन्छ, हामी पनि जङ्गलमा बसेकै पशु हो। बुद्धि विवेक आउँदै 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 जाँदा आजको अवस्थामा, यो आजको अवस्था पनि थिएन, यस्तै चिज केही पनि थिएन। हामी सानो हुँदा पनि सम्झन्छौँ, अझ आमाहरू सानो हुँदा त यस्तो बटोले होला भने कसैले सोचेको पनि थिएन। फेरिँदै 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 आएको छ। अब फेरिँदै फेरिँदै गएर मानिसहरूमा सद्बुद्धि पलाउँदै गयो भने हामी आफै देउता बन्यौँ। त्यहाँ फोटो टाँसेको अर्थ के हो? देउता त मान्छे होइन नि, मान्छे देउता पनि होइन। तर हाम्रा ऋषिहरूले राम्रो काम गर्यो भने भगवान्ले एउटा प्रतिमाको रूपमा भगवान् यस्ता हुन्छन्। भगवान् भनेको राम्रो गर्ने चिज हो, देउता भनेको दिनेवाला हो, लिनेवाला होइन। लिनेवालालाई देउता भनिँदैन, दिने भएर देव देव दिने भएर उहाँहरू देउता भएको। मान्छेहरूको अवस्था भोलि दिने हुन्छ, माग्नु पर्दैन, दिने भए चाहिँ स्वतः मान्छेहरू देउता हुन्छन् भन्ने भएर हामीले त्यो रूप देखाएको। भगवान्को फोटोहरू देखाएर हामीले पूजा गर्न मात्रै होइन, फोटो जस्तै भगवान् जस्तै बन्न सकौँ भन्ने हामीले त्यो प्रण गर्ने। अनि यो हामीले व्रत बसिन्छ। व्रत बस्दाखेरि आज खाना खाइन, यो खाइन, त्यो खाइन भनेर व्रत बस्नुभन्दा ममा के को कमजोरी छ, मैले फाल्नुपर्ने छोड्न पर्ने कुरा के छ, सबै चिज नसके पनि एक चिज मैले छोड्छु। हिजो अस्ति धेरै भात खान्थेँ, राम्रो देखे बेलामा छिटो होली गरेर खान्थेँ, राम्रो पाएँ अरूले थोरै खाएर धेरै मैले खाए हुन्थ्यो भन्ने मन नभए अब त्यसो भन्दिनँ। लाइनमा बस्छु, भाग पुरेर जति आउँछ त्यति खान्छु, पाए खान्छु, नपाए पनि त्यसले खाएर मैले खान पाइनँ भन्दिनँ, भइहाल्यो मैले चित्त बुझाउँछु। यस्तै यस्तै किसिमको गऱ्यो भने कमसेकम एउटै एउटै चिजबाट मान्छेमा गुण भनिन्छ, नत्र मान्छेमा दुःखको बोझ हुन्छ भन्छ। आफैले दुःख गर्यो त्यही दुःखको भारी आफैले आउँछ र आफैले थिच्छ, मान्छेले थिच्ने भनेको दुःखको बोझले। यस्तैमा एउटा चाहिँ ब्राह्मण कुनै राजाको ठाउँमा बस्दै गरे पहिलाको युगमा, ती ब्राह्मणले यस्तै एकादशी व्रत के के व्रत पूजापाठ गर्दा रहेछन्। त्यो एकजना ब्राह्मणको सत्यले गर्दा त्यो राज भएको ठाउँमा राम्रो शासन प्रणाली थियो अरे कि। एउटाले मात्र देवी देवताले पूजा गर्छ भने पनि त्यो ठाउँमा पुण्य आउँछ अरे। तर एक दिन घुम्दै जाँदै त्यो राजाले के देखेछन् भने यस्तै मान्छे जम्मा गरेर के गर्ने त ब्राह्मणले आफ्नो केही कुराहरू भन्दै थिए, राजाले रिस उठेछ। राजाको वरपर हुने मान्छे यो ब्राह्मणको आसपासमा मान्छे किन जम्मा भएको छन्, यसले किन मान्छेलाई लगाएको छ, चाहिने नचाहिने कुरा गरेर राजाको विरुद्ध उतारेको छ क्या भन्छ। अहिले त ब्राह्मण धर्मको कुरा, यो राज्य चलाउँछ धर्मको कुरा किन चाहियो भन्छ। ब्राह्मणले छप्काइदिएछ राजा। ब्राह्मणको अब आफ्नो भोग त्यति थियो होला, देख्नेले त्यत्रो काम गरेको भन्ने छ। जति काम गरे पनि भोग आएपछि त धर्म गरे पनि पाप गरे पनि सकिने कुरा हो, त्यो भावीको कुरा भन्छ। त्यहाँ त राजाले अब आफ्नो शासन चलाउन थाल्यो। अब उसलाई के भएछ भने सुत्दै बस्दै जाँदाखेरि आफूले त्यो ब्राह्मणको हत्या गरेकोले पोल्न थालेछ आफैलाई। त्यहाँ पुण्य गर्ने मान्छे कोही पनि भएन, अलिअलि गर्न थालेको मान्छे पनि डरायो, राजाले मार्छ भने। अनि झगडा हुने, कहीँ के हुने, चोरी हुने, ठग्ने, यस्ता यस्ता चिजहरू। पछि त त्यो राजाले समस्या भयो, के गरौँ के गरौँ भने छटपटेर गएपछि एकजना ऋषिसँग भेट भयो। ऋषिले तिमीले ब्राह्मण मार्यो, ब्राह्मण भन्नाले यहाँ के बुझ्नु होला भने जन्मेको आधारमा ब्राह्मण भन्न खोजेको होइन है, शुद्धता पवित्रता सबै चिजले श्रेष्ठ विचार श्रेष्ठ काम गर्ने मान्छेहरू ब्राह्मण हुन्। कामको आधारमा भाग लगाउने हो। शरीरमै पनि छ, जस्तो मुखलाई ब्राह्मण भन्छन् होइन, हातलाई क्षेत्रीय भन्छन्, खुट्टालाई भन्छन्, काम गर्ने सेवा गर्नेलाई शूद्र भन्छन्। त्यहाँ त उनले एकादशीको कुरा बताए, धर्मको कुरा बताए। त्यो राजाले आफूले आफ्नो दरबारमा एकादशीको व्रत लगाए, धेरैचोटि यसको सेवा गरे, भगवान् विष्णुको पाठ पूजा गरे। अनि क्रमशः त्यहाँ सुधार हुँदै हुँदै गएर त्यो राजाले ब्रह्महत्याबाट मुक्ति प्राप्त गरे। त्यो ब्रह्महत्याबाट मुक्ति दिने काम कामिका एकादशीले गरेको हुनाले यिनको महत्त्व छ भनेको। सबैले बोल्ने श्री कामिका एकादशी महात्माको एकादशी कुरा। अब मैले आज सोमबारको भयो, सबैले जल चढाइन्छ, त्यो कुरा नि अलिकति हजुरहरूले राख्दै ठिक होला जस्तो लाग्छ। सबैले जान्नु भएको छ, त्यही पनि एकछिन बसी बिहाले त गर्नै पर्यो जम्मा भएपछि।
ज्ञान त ज्ञानै हो, ज्ञान दिनुहोस्।
अब हामी जस्तै पहिला पहिला राक्षस र देवताहरू झगडा गर्ने, लुटिने राक्षस, दिने जति देवता। राक्षसले खोज्ने, देवताले दुःख दिने। देवता हिंसा हत्या गर्न नखोज्ने मान्छे, राक्षसहरू हिंसा हत्या गर्न खोज्ने मान्छे। अब हामी जति भए पनि एउटाले खुकुरी ल्याएर घुमाउनु थाल्यो भने त डराइन्छ नि। किन डराएको भने हामीले खुकुरी लिएर नजाने भएर। हामी पनि खुकुरी लिएर जान्थ्यौँ, जेसुकै होस् भन्नुहुन्थ्यो, नजाने उनीहरूलाई डराउनु पर्छ। त्यही भएर देवता र राक्षसमा कलह भएपछि अब के गर्ने त? समुद्र मन्थन गर्नका लागि वासुकी नागको नेति मन्दराचल पर्वतको त्यो मदानी बनाएछन् र समुद्रमा त्यहाँ त अमृत निस्कने गरे मही पारेपछि नौनी हामी निकाल्छौँ भन्छौँ नि, निस्कने त्यो खाने चाहिने जसले त्यो खान्छन् ती अमर हुने। अमर भएपछि त अब त्यसै बलियो भइयो नि, आफू मर्दै नमर्ने, अरूले जे गरे नि त्यस्तो भइदिए सुख शान्ति हुने भन्ने भयो सल्लाह गर्छ। त्यो निकाल्दाखेरि त्यहाँ चाहिँ विष पनि निस्केछ। त्यो विष देवताहरूको भागमा पर्ने भयो विष भन्ने भएर भगवान् शिवको उत्पत्ति भएर उनले विष खाइदिएछ। अमृत चाहिँ राक्षसहरूसँग सँगै बसेको एउटा चाहिँ देवताहरूमा आएर बसेको एउटा यो राहु केतु भन्ने, त्यसले अमृत खाइदिएछ। त्यो कुरो भगवान् विष्णुले चाल पाएर राहुलाई काटिदिएको हुनाले राहु र केतु भन्ने एउटै हो, दुइटा, एउटा टाउकोतिर एउटा पुच्छरतिरको भागमा राहु केतु भन्ने गरेर सुन्नुभयो होला। यतातिर भगवान् शिवले जाने त्यो खाइदिएपछि शिवले जाने त्यो विष लिएपछि त अब हामीलाई पनि विष खाएपछि पोल्छ नि, छटपटाउँछन्, आत्तिन्छन्। भगवान् शिवले एकदम पोल्न थाल्यो, निल्न भएन मरिन्छ, थुक्न भएन समुद्रभरि विष फैलिन्छ। भगवान् विष्णु शिवलाई समस्या पर्यो, छटपटिँदै गए। त्यहाँ त देवताहरूले आत्तिएको बेलामा हामीले चिसो गराउनले पानी छ्याप्छौँ नि, पानी सानी छ्याप्ने, यसो गराउने, शान्त गराउने आदि काम गर्छन्। त्यही काम गर्ने दिन सोमबारको दिन परेको, सत्यको कुरा भएको र शिवजीले त्यही नीलकण्ठ विष यहाँ लिएको हुनाले उहाँलाई पानी लिएर जलाजलले उहाँलाई शान्त गराउने चलन सुरु भएको हुनाले अहिले पनि हामीले साउन महिना परेको हुनाले साउनमा शिवजीले जल चढाउनु पर्यो। कुरा बुझ्यो भने सजिलो हुन्छ।
सोहीसम्म फल्नाले औँठा लिएर गएको थिएँ, मैले पनि गएँ, के माग्ने भनेको त घर यो थिएन, त्यही माग्यो, औँठी माग्यो भनेर आएको त भयो। शिवजीले आउँछ औँठी दिउँ, घर दुई चार किलो यसो जाने बासमती चामल पठाइदिउँ भनेर त शिवले दिने कुरा त भएन।
ल हेर्नु है के माग्नुहुन्छ।
बासमती चामल किन्ने त आफैले हो।
अँ,
तर हाम्रो मान्यता, हाम्रो संस्कार, उहाँलाई यो महिनामा एक त गर्मीको महिना पनि हो, जल चढाइदिने, दुध धारा दिने, सबै दिने हो नि। त्यहाँबाट शिवजी निराकार, कुनै आकारको नभएको भएर उहाँको प्रतिमा शिवलिङ्गको रूपमा राखेको हुनाले त्यहाँ जलधारा दिने चाहिँ चलन यसरी शुभारम्भ भएको।
गोत्रा शिवजीको गोत्रा पनि छैन कि।
अब उहाँ आजन्म, अब जन्म नहुने, न मृत्यु हुने, न जन्म हुने, न रूप छ, न आकार छ, न के छ। उहाँ एउटा आत्माको रूपमा, ज्योतिको रूपमा, ज्योतिर्लिङ्ग भन्छन् नि शिवलिङ्गलाई, ज्योतिर्लिङ्गको रूपमा बस्नु भएको हुनाले यो चाहिँ साउन काम यसरी शुभारम्भ भएको। यो साउनको कुरा मैले साउनको सन्दर्भ भएर हजुरहरूलाई बताइदिएँ। अर्को, भगवान् शिव र पार्वती बेला बेला घुम्न जानुहुन्छ। हाम्रो पनि बुढाबुढी घुम्न जान्छन्, छोराछोरी पनि घुम्न जान्छन्। अझ नयाँ बिहा गरेका झन् जान्छन्, आजकल चलन आयो। पहिला पहिला त छोराछोरी नपाउँदैछन्, दुलाको मुख पनि देखिन्न, दुलैको मुख पनि देखिन्न भन्ने चलन हुन्थ्यो, सुनिन्थ्यो। आजकल त बिहा नगर्दा जम्मै मुख देख्ने चलन छ। अब त्यो चलनले ल्याएको कसैले दोष भएन, जुगै त्यस्तै भयो। शिव पार्वती बिहार गर्ने भन्छन्, घुम्न गएर आएको बेलामा पार्वतीको मनमा दुई चारवटा प्रश्न उठेछ। होइन महादेव, यहाँ मैले संसारमा देखेँ एउटा मासु खाने मान्छे पनि रहेछन्, एउटा मासु नखाने रहेछन्। यो पाप र धर्म कसले गरे? खानेले पाप गरेको हो कि नखानेले पाप गरेको? एउटा चाहिँ त्यो के कुरा हो जुन मान्छेले गर्यो भने आफूले गरेको धेरै पुण्य पनि खत्तम हुन्छ, आफूले कमाएको पुण्य धर्म पनि खत्तम हुन्छ। त्यो के गल्ती हो? अनि मान्छेलाई सबभन्दा दुःख के बेलामा हुन्छ र मान्छेलाई जति पर्ख त्यति दुःख केले गराउँछ भनेर पार्वतीले चाहिँ शिवजीसँग प्रश्न सोधेछन् अन्तर्वार्ता लिएर। तर बिहा भइसकेपछि सोधेको, नहुँदै भए अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो होला, मान्छे मान्दिनँ भन्ने हुन्थ्यो होला। बिहा भइसकेपछि सोधेपछि शिवजीले एउटा कथा भन्दैछ। कुनै ठाउँमा दुईजना महिलाहरू थिए। एउटा महिला यस्तै एकादशी उपास्ने, सबै गर्ने, बार्ने, एकदम पूजा धर्म गर्ने। अर्को उनको साथी केही पनि नगर्ने। एक दिन साथी कहाँ गएछन्? शिवजीले पार्वतीले बताएको कुरा है। साथी कहाँ गएछन्? साथी कहाँ जाँदाखेरि त साथीले खानापिना एकदम राम्रो आइटम बनाएर ट्याक्क पारेर अब खाना बनाउन थालेको। साथीले सोधेछन्, होइन यहाँ कतिजना छन् यस्तो राम्रो राम्रो, आज कोही पाहुना आउनेछन् भन्छ। होइन मेरो यो सधैँ खानेकुरा के यस्तै हो भनेर गफ गर्छ। दुला कहाँ आउँछ? दुला बाहिर विदेशमा काम गर्नु, अनि दुलाको जलसल खानु पर्दैन, अन्त बाहिर गएका कसले जल खाने सम्झे पुग्छ भने। त्यतिखेर त ऊ पनि थिएन, भिडियो यो मोबाइलहरू पनि थिएन होला, त्यो भयो त्यहाँ शिव पार्वतीको कुरामा आउँछ। अनि यिनले भनेछन्, होइन मैले त घरै बस्दै खेती गर्दै थिएँ, सधैँ दुलाको जल खाएर खाना खान्छु, दुला भोके हुँदाछ भने मैले खाना खान्न, के के भनिछ। त्यस्तो जब पनि गर्छन्, त्यो भोके सोके बस्नु पर्दैन, माने त भयो नि भनिछ। त्यहाँ चाहिँ त्यति खोजेर फर्केर आएछ। आएपछि घर आएर तिनले आफ्नो दुलालाई सुनाइछन्, आज साथी कहाँ गएको, तिनले चाहिँ खानापिना पनि एक्लै त्यस्तो राम्रो स्ट्यान्ड बनाएर खाने, दुलाको जल पनि खान्न भन्ने, यो यो भनेछन्, के के भनेछन्, मलाई त चित्त बुझेन भनेछन्। त्यहाँ चाहिँ दुलाले पनि अँ भन्दै गयो। पछि दुलाले के विचार गरेछन् भने, आज मलाई यसो खान मन लाग्छ, आज त्यति थियो, यसो हलुवा बनाऊ है भनेर भनेछन् दुलाले। हलुवा बनाइछन्। दुला कता घुम्न भनेर गएछन्। हलुवा बनाएर राखिन्, मङ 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 बास्ना त एकदम के के हालिन् है। अब त्यो भन्नु भने फेरि हामीलाई पनि खानु मन लाग्ला, अहिले नभनौँ, त्यस मिठो थियो होला भन्नु पऱ्यो। त्यस्तो बनाउनु। दुला आउला भनेको आउँदैन। 10 बजे टाइममा 12 बजे आए। झोकिन नि भयो, धर्म गरेको मान्छे त रिसाउनै पाइएन। कहाँ हो हजुर, कहाँ गइसकेको थियो, के के के, अब कसरी साखिलो भयो लाचिलो भयो, कसरी बोल्यो। ल ल ल छिटो जल खानु पऱ्यो, त्यसपछि हलुवा बनाइछ खानु पऱ्यो। ल पर्खै प्यारो, म एकछिनपछि आउँछु उता प्यारी भन्ने एकछिन पछि आउँछु नि गइदियो। न रिसाउनु भयो प्यारी भनेर गयो, न खुसाउनु मिल्ने खान पाइयो। कुर्दै बस्दै कुर्दै बस्दै
अब जम्न पाइकन खानै भएन केही।
केही उपाय भएन। साँझ चाहिँ दुलाई एकैचोटि साँझ आएको त त्यो त्यतिकै सुरापान भन्छ रक्सी खानेलाई। रक्सी त खाएको थिएनन् क्या, खाए गरेर दैलामा आएको ढोकामा ठोके झेके त्यहीँ ढलेछ। दुलै बाहिर आउँदा त घराङ्गै केही आवाज आएको थियो होला, दुलै लम पछाडि पर स्यास्याइ गरेको। एकछिन दुलै आउँदा त मरे झैँ भइरहेछन्, सास फेर्न छोडिरहेछन्, भित्रभित्र फेरि कि कसो गर्यो है। त्यहाँ चाहिँ अनि दुला मरे हेर हलुवा खानु भनेको बर्बाद भयो। पहिला हलुवा खान आउँछु र दुला मऱ्यो भने हल्ला गर्छु। त्यहाँ त गएछ त हलुवा खाइछ, टन्नै त्यो दुलाको भएर राख्नु पनि परेन, दिनभरि भोको टन्नै हलुवा खाइछ। अनि बाहिर मुखसुख पुष्पा आयो, हो कोही हुनुहुन्छ मेरो दुला त्यहाँ मऱ्यो के हुनुभयो के हुनुभयो, त्यहाँ बिलाउँदै जान्छ। वरपरको मान्छे पनि आएछ। होइन के भयो, मान्छे त असल थिए, तिमीहरू पनि राम्रै, कसरी बित्नु भयो, खै आएको ढडाङ्ग गरेर त्यो ढोकामा ल्याएर बित्नु त होला नि। त्यहाँ के गर्ने कसो गर्ने यसो यसो गर्नु पऱ्यो भनेर हल्ला गर्दै जाँदाखेरि तिमीले खानासाना खायो खाइन, के के गर्यो कसो गर्यो, अब यो छुनुभन्दा अगाडि केही छ भने खानु पर्छ। हलुवा बनाएको थिएँ खाइसकेँ मैले, अब नखाइनु चाहिँ गर्नुपर्छ। त्यो भनेपछि दुला उठेछन्, मरेर लानु पऱ्यो भनेपछि उठेछन्। हलुवा खायो खायो भने किनभने हजुर मर्नुभयो क्या भने
उनले परीक्षा लिएको थियो दुलाले।
ल राम्रै भएछ भनेर चाहिँ त्यही बस्यो। अब शिव भगवान्ले यो कथाबाट पार्वतीलाई सोध्नुभयो, तिमीले सोधेको प्रश्न आयो कि आएन? आउनु त आयो होला, म त अल्मल्ली पत्ता लामो कुरा म त बुझिनँ। मान्छेले नचाहिने कुरो अन्त गरेर गफ लाएर फुर्ती लायो भने त्यसले आफूले त्योभन्दा अगाडिको राम्रो कुरा जति जम्मै स्वाहा हुन्छ। तिमी हुने खान्थ्यौ साथीको आए गएर खुट्टा ढोक्छु, पानी खान्छु, यो गर्छु त्यो गर्छु, एक छाक हुन्छ किन भन्न पर्यो? त्यो भन्ने मान्छेले हलुवा खाने हो। अब सारा गरेको कुरा जति सबै के भयो? त्यही भएर मान्छे शान्त हुनुपर्छ।
उम्,
अनावश्यक डिगोरा गर्यो भने त्योभन्दा अगाडि गरेको चिज एकचोटि ढाँटेपछि के हुन्छ? अस्ति नै पनि ढाँट्यो कि उसलाई पनि ढाँट्यो कि यसलाई पनि ढाँट्यो कि भन्ने हुन्छ नि।
उम्,
दोस्रो सबभन्दा दुःख मान्छेले खानु नपाएपछि हुन्छ।
उम्।
अरू जे जे परे पनि एकछिन ल लास्टमा गएपछि त मान्छेले खान भएन त्यो एकदमै दुःख। अनि धेरै वर्षसम्म दुःख दिइराख्ने भने त्यो खानै नपाएर दुःख हुन्छ क्या। बिहानदेखि साँझसम्म उनी बसिन् नि, दिनभरि उनको ध्यान केमा गयो? त्यो हलुवामा गयो क्या। दिनभरि दुःख केले दियो? हलुवा।
हेलो।
त्यो दुलालाई गाली गरेछ, हलुवा सम्झेछ, जति बस्यो उति हलुवा खाम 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 भइरहेको। तिनवटा प्रश्नको उत्तर भयो, बुझेँ भन्नुभयो।
उम्,
अनि मासु खाने नखानेको जाने निर्णय कसो गर्ने त? अब यहाँ भन्नु भए त मासु खाने नखानेको पनि बताइदियो होला, फेरि सरले यसो भन्नु खाने कि नखाने पर्ला, त्यो तपाईँहरूको इच्छा गर्नु होला। शिवजीले एउटा राजाको दरबारमा पार्वतीको कुरा भएको त्यहाँ घटना बताउन थाल्नु। राजाकोमा के भएछ भने अब मेरो यहाँ यो मासु सासु नखाने, यो पूजामा बलिसली नदिने केही गर्ने कि भन्ने कुरा चलेछ। त्यहाँ एउटा मन्त्रीलाई त्यो खुब मासु खान मन लाग्दो रहेछ। त्यो मन्त्री नखाने भन्यो भने त भोलिपाटि खान पाइन्न, होइन सरकार खानेले खाने नखानेले नखाने, काटमान गर्दा दिउँ जसलाई इच्छा हुन्छ काट्छ, नहुनेले काट्दैन। राजा पनि ठिकै हो, इच्छामा छोडिदिउँ कि भन्छ। त्यहाँ चाहिँ त्यो मन्त्रीले खाए खान पाइने भन्ने कुरा गर्दाखेरि त टुङ्गो लागेन। अनि प्रधानमन्त्री जाने साँझ बेलुका राति पख त्यही मन्त्रीको घर गएछ। होइन तपाईँ प्रधानमन्त्री जस्तो मान्छे सेना सिपाही लिएर आउनुपर्ने, किन रीति यसरी घरमा आउनुभयो भनेको। हेर मन्त्री, दिउँसो छलफल गरेर हामी आयौँ, राजा त अहिले बिरामी भएर छटपटिया छ, त्यहाँ वैद्य राखेको त मान्छेको यति मासु दियो भने राजा सन्चो हुन्छ भनेको छ भनेर भन्दैछ। त्यही भएर अब यसो विचार गरेर तिमीले मासु खान खोज्ने, त्यही भएर तिमीले मासु दिन्छौ कि भनेर, किन तिमीले अरूको मासु खान खोज्दा रहेछौ।
त्यही तिम्रो मासु लगेदेखि राजाले सन्चो हुन्छ कि कताको हो भने छातीतिर यति भित्रको मासु लानु पर्छ। कहाँ यति सियाले भन्दा त रुन्छु, कहाँ छातीतिर मासु दिने मैले? होइन, राजाले 1 लाख रुपियाँ दिन भनेको छ नि, लाख त कि 10 लाख भए पनि दिने, म आफै मर्छु किन दिने मेरो मासु, बरु उल्टै मैले 1 लाख रुपियाँ दिन्छु, कोही मान्छेको खोजेर लैजाऊ भने। त्यो पर्दामा त्यो रातभरि घुमे 10-15 जना जाने सबै चाहिँ कसैले मासु दिएन, बरु 10-15 लाख रुपियाँ ल्याए। अरू मान्छे खोज्यो, कसैले देऊ यो ल्याऊ भन्ने सबैले पैसा दियो। अर्को दिन सभा बस्यो, अनि राजाले सबै कुरो वृत्तान्त बताए। हिजो मासु खाने भन्ने निर्णय गरेको, राति हजुर बिरामी हुनुहुन्छ भनेर मैले हजुरलाई सन्चो हुने मासु चाहिन्छ भने सबै मन्त्रीको घर गएँ, कसैले एक टुक्रा मासु दिएन सरकार, 1 लाख 2 लाख 5 लाख दिन्छु भनेर पनि दिएन, बरु उल्टै मासु खोजेर कसैको लैजा भने, आफ्नो नदिने। अनि कोही नहुने गरिबको मासु ल्यायो भने त्यसले मार्न लाग्ने, यी फटा हुन् कि होइन सरकार, आफ्नो नदिने। अनि त्यो बिचरा सोझो बाख्राको मासु खान तम्सने, यो मन्त्री फटा हो कि होइन भनेपछि राजालाई ढुक्क भयो, हे यो मन्त्री बेइमान, तैँले अर्का खानु खोज्ने आफू नखाने। अब यहाँ मासुको कुरा गऱ्यो भने खानु पाइँदैन, मासु खान्छ जबै पाप गरेको ठहर्नेछ, अर्काको ज्यान मार्न पाइँदैन भन्ने त्यहाँ त्यो निर्णय भएछ। ल पार्वती आफै भन, अब मासु खानालाई धर्म हुन्छ कि नखानालाई हुन्छ भनेर शिव भगवान्ले सोधेपछि त पार्वतीले भन्नु, अब मासु खानालाई धर्म त भएन, अर्काको ज्यान मारेर खानेको त धर्म भएन, मासु नखानेकै धर्म हुन्छ। त्यही हो। अब यो निर्णय मैले यो गरेर भन्ने मिल्दैन, गर्ने कुरो आफ्नो हो, त्यही भएर ज्यान मार्न कसैको पनि हुँदैन भनेर भनिदिनु भएछ। यसरी बेला बेला अर्को वार्ता टुङ्गिन्छ। साउन महिना शिव महिमा भनेर भनिन्छ। शिव महिमा भनेको हुनाले मैले दुई तिनवटा सन्दर्भको कथा यहाँ जोडिदिएको हो। यति भन्दै आजको प्रसङ्ग यहीँ अन्त्य गर्दछु। धन्यवाद। श्री राधे राधे, जय शिव, बोल बम।
बोल बम की नारा है, बोलो एक सारा है।
श्री कामिका एकादशीको, मनोकामना मन्दिरको, नीलकण्ठ बाबाधामको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण पुर्खा पितृगणहरूको, वैदिक सनातन धर्मको
जय, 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 जय,
हर हर महादेव, राधे राधे।
जय।
बाहिर जानु पर्छ। ल अब यसरी भयो, यसरी निकेको भक्त हुने। आमामामामा।
जय भोलेनाथ भगवान की।
जय।
जय गौरी शङ्कर भगवान की।
जय।
जय ब्रह्मा विष्णु महेश्वर की।
जय।
जय भवानी माता की।
जय।
प्रभु प्रेम रूपवाती पावक मंगल पावक मंगल आरती सब ओम जय जगदीश हरे। निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखवासी ओम जय जगदीश हरे। करता त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा बरसाओ भक्ति सुधा बरसाओ शरण पर्यो हामी ओम जय जगदीश हरे। आसुर तारक सुखदाता प्रभु तारक सुखदाता गुरु तिमी हौ गुरु तिमी हौ रहो दाता। ओम जय जगदीश हरे। युग युग पावन भरत अगणित रूपधारी, प्रभु अगणित रूपधारी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्तिको सजन हितकारी, प्रभु सजन हितकारी। शरण शरण अब पाऊ, शरण शरण अब पाऊ, कर्मय भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देऊ साधन फलदायी, प्रभु साधन फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभु पर सेवा पाई। ओम जय जगदीश हरे। प्रभु अविरल धारा बनोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ
ढोकामा आऊ न, आऊ यता।
जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल भन्दै, दिन दिन पावन भन्दै, त्यो भव सिन्धु। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार गरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे।